त्यो अब अहिले त्यसो भयो भने तपाईँले भनिराख्नु भएको छ सर्लाहीमा गगन थापाको निम्ति चुनौतीपूर्ण छ, होइन? अब यतापट्टि तपाईँले भनिराख्नु भएको छ पूर्व प्रधानमन्त्री जसले निरन्तर एकपटक बाहेक उसले 64 सालमा बाहेक चुनाव त्यहाँ जितिरहेको क्षेत्र हो, होइन?
जितेको ठाउँ होइन त्यो।
दुईवटा शक्ति, खास गरी अब अहिले भन्ने हो भने एउटा परम्परागत शक्तिको नेतृत्व गरिरहेको, केही रूपान्तरित भएर आएको भए पनि कङ्ग्रेस त एउटा परम्परागत शक्ति नै हो नि, होइन? र यता चाहिँ नेकपा एमाले जो अलिकति परम्परागत शक्तिकै रूपमा मूलत यो अहिले भाद्र 23 र 24 गतिको परिस्थिति पश्चात चाहिँ दुई किताबमा विभक्त भएको जस्तो देखिन्छ नि। तपाईँले भनिरहनु भएको छ त्यो शक्तिलाई चुनौती नै छ, त्यो परम्परागत धारको नेतृत्व गरिरहेको शक्तिलाई चुनौती नै छ र अहिले नयाँ आउँदै गरेको शक्तिलाई चाहिँ त्यो सम्भावना प्रबल छ। अहिले त्यस्तो देखिएको हो निर्वाचन देशभरिको।
हो, यसमा अब त्यो नयाँहरूको एक किसिमको जुन खालको एउटा माहौल बनेको छ होइन, पूर्व पश्चिमदेखि अब महाकालीसम्म, अब जुन खालको दार्चुलासम्म पुग्दाखेरि जुन खालको अब क्रेज देखियो होइन, जनताको क्रेज देखियो नि, अब यो हिसाब किताबले चाहिँ
त्यो आन्तरिक रूपले मात्रै उब्जिरहेछ कि तपाईँलाई चाहिँ यस्तो लाग्छ कि लाग्दैन? कतिपयले टिप्पणी गरिरहेको हुन्छ नि यो बाह्य रूपले, र कतिपयले त अझ यो पनि भनिरहेका छन् कि डिजिटल प्लेटफर्ममा मात्रै देखिएको कुरा हो, आम जनतामा त त्यो छैन भन्ने पनि कतिपयले भनिरहेछ।
अब त्यस्तो होइन, यो 21st century होइन, 21st century उहाँहरू त मैदानमै जानुभयो।
त्यो कतिको सत्यता हो?